अहिलेको व्यवस्था, अहिलेको दुई तिहाईको दम्बले बौलाएका यिनीहरू जे मन लाग्यो गरिरहेका छन् राष्ट्रमा। उनी पहिले विद्यार्थी कालमा पनि अलि दादा टाइपका मान्छे हुन्। हिजो अस्ति हामीले प्रजातन्त्र ल्याइसकेपछि उम्रिया ठेट्नाले मैले बन्द मबाट पहिलो व्यक्ति भनेर भन्यो भने त्यो चाहिँ हावादारी कुरा हो। ल अहिले चाहिँ नि सीमा का पिलारहरू जति इन्डियनहरूले उखेले ऊ त्यहाँ गयो कि उसले चाहिँ नि कुनै त्यस्तो चाहिँ नि यो नदीहरू जति इन्डियनहरूले खाए त्यसको विरोध गर्यो कि, र यहाँ चाहिँ नि गएर जनताको यत्रो महँगी अत्याचार भइराखेको छ जनतामाथि त्यसको उ गर्यो कि। यो गुन्डाहरूको स्टेट हो, यो अपराधीहरूको स्टेट हो। यो चाहिँ नि गएर चाहिँ नि भाँड भैलो कायम गर्ने, कुनै नियम कानुन मर्यादामा नबस्ने यो अपराधीहरूको स्टेट हो। योगेश भट्टराईले तुरुन्तै राजीनामा दिनुपर्छ। योगेश भट्टराई भन्ने गुन्डाले धेरै जसो चाहिँ हुलियाहरू, नक्कली सर्टिफिकेटहरू हुन् यिनीहरू, र बाहिरबाट चोरी ल्याएका सर्टिफिकेट छन् यिनीहरूका। यिनीहरू कोही पढे लेखेका पनि छैनन्। यिनीहरूलाई मर्यादा भन्ने कुरो के हो, राजनीति भन्ने कुरो के हो थाहै छैन। यो सरकारी ढुकुटी खानका लागि दास मानसिकता मान्छेहरूले यो संविधान दिवसका मनाउने भनेर यो संविधानले गरेको के छ र संविधान दिवस मनाउने? हाम्रो राष्ट्रको प्राकृतिक स्रोतको रक्षा गर्यो कि? अब तपाईँ जनताको छोरीलाई ल्याएर बलात्कार गरेर मारेर फाले, त्यो मेयर र चाहिँ तपाईँको उसको एसपीको छोरा भतिजाहरूले कारबाही भयो त? नेपालीहरूले पठाएको रेमिटेन्सबाट चलिरहेको देशमा तपाईँको अझ चाहिँ राज्यको ढुकुटी खर्च गरेर यी बुवासाहरूले अनि संविधान दिवस मनाउने र अरूलाई बोल्नै नदिने, अरूलाई कुरै गर्न नदिने।
प्रेम सर, स्वागत छ यहाँलाई PNP खबर.com।
ल नमस्कार, बहुत फर्स्ट क्लास, ठिक छ।
आराम हुनुहुन्छ? अहिले पछिल्लो समय जुन नेपालगञ्जमा घटना घट्यो, पर्यटन मन्त्री योगेश भट्टराई र सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीबीच, त्यसपछि विकसित भएका घटनाक्रमहरूलाई चाहिँ यहाँले कसरी निहाल्नुभयो?
होइन, अब त्यो मन्त्रीजीले जुन प्रकारले एउटा उ गर्नुभयो, जसरी चाहिँ यो प्लेन चाहिँ केही समय रोक्नुभयो उहाँले, त्यो कहिलेकाहीँ आकल झुकल त्यस्तो पर्न सक्छ जीवनमा। तर अहिले चाहिँ के भइराखेको छ भन्दाखेरि यो राष्ट्रपति जाने बेला, चाइना जाने बेलामा पनि यहाँ आकाश चाहिँ लथालिङ्ग पारियो, प्रधानमन्त्री सिङ्गापुर जाने बेला पनि लथालिङ्ग पारियो र एभिएसन सेक्टरमा साह्रै अचाग्ली भएको आक्रोश त्यो एभिएसन मिनिस्टरले त्यहाँ जुन गल्ती गर्नुभयो नि, त्यस मौकामा त्यहाँ अभिव्यक्त भयो।
हजुर। हजुर।
त्यसरी यो ओली सरकार, अहिलेको सरकार, अहिलेको व्यवस्था, अहिलेको दुई तिहाईको दम्बले बौलाएका यिनीहरू जे मन लाग्यो गरिरहेका छन् राष्ट्रमा। त्यसको विरुद्ध जनता चाहिँ आक्रोशित भएर अगाडि आएको देखिएको छ। त्यसलाई अब सामाजिक अभियन्ताको रूपमा अब अहिले चाहिँ क्रियाशील, अब एउटा योग्यताले पनि अब अधिवक्ता, कानुन व्यवसायी, संविधानको जानकार र अगाडिदेखि पनि यो भ्रष्टाचारको अथवा अन्य प्रकारका यस्ता क्रियाकलापहरूको जुन राष्ट्रमा भइरहेका अचाग्लीहरूको विरुद्ध अग्रसर भइरहेको अब ज्ञानेन्द्र शाही र उनका सहयोगीहरूले त्यहाँ चाहिँ यो विषयलाई उठाए।
हजुर।
राष्ट्रमा भएका व्यथितिको विरुद्ध जुनसुकै नागरिकलाई पनि बोल्ने अधिकार संविधानले दिएको छ।
तर उहाँहरूले जसरी मन्त्रीज्यूमाथि गाली गरिरहँदा त्यो भाषा एकदमै शिष्ट त थिएन, तपाईँले हेर्नुभयो त्यो?
होइन, मैले हेरेँ, वास्तवमा चाहिँ नि यिनीहरूका व्यवहार, यो सरकारका व्यवहार, सरकार जिम्मेदार ठाउँमा रहनेहरूका चाहिँ जुन क्रियाकलाप छन् नि, त्यसको बारेमा अलिकति युवाहरूको आक्रोश एउटा स्वाभाविक कुरा हो। त्यसैले गर्दा त्यसलाई कुनै अतिरञ्जित रूपमा लिन सकिँदैन। तर यता पछिल्लो कालमा यो जब यहाँ नेपालमा राजाको शासन थियो नि, केही मान्छेहरू नचाहिने काम गर्थे।
एकचोटि एमाले केही कुरामा विरोध गर्यो राजाको कार्यकालमा र त्यति बेला गृहमन्त्री दानबहादुर शाही थिए र युवाहरू परिचालन चाहिँ स्वास्थ्य सहायक मन्त्री चाहिँ नि यो चाहिँ निश्चय शमशेर राणाले गरिरहेका थिए र त्यति बेला एउटा घटनामा उनीहरूले चाहिँ एमालेको कार्यालयमा हमला गर्ने भनेपछि दानबहादुर शाहीले मेरो लासमाथि चाहिँ त्यसमा हमला गर्नु र यस्तो कुनै पनि कामहरू कुनै एउटा सङ्गठित एउटा पार्टीको कार्यालयमा जथाभावी चाहिँ हमला गर्ने गर्यो भने म सहन्न, त्यसको प्रतिकार गर्छु भनेर दानबहादुर शाहीले भनेका थिए गृहमन्त्रीले। यस्तो चाहिँ नि एउटा कुनै सत्ताको कोही मान्छेले अचाक्ली गर्यो भने अर्को मान्छेले त्यसलाई नियन्त्रण गर्न त्यहाँ त्यति बेला शाही शासनकालमा चाहिँ सम्भव थियो, अहिले चाहिँ छैन। अहिले
अब जस्तो पर्यटन मन्त्री योगेश भट्टराईले जब विमानस्थलबाट काठमाडौँ फर्किसकेपछि क्षमा याचना मागिसक्नु भएको थियो, फेरि ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलनको आयोजना गर्नुभयो, त्यहाँ पनि फेरि पत्रकार सम्मेलनमै हातपात पनि भयो नि उहाँमाथि, हातपातको प्रयास भयो, हातपातै नभए पनि
होइन, त्यो एउटा कुरो के छ भन्दाखेरि पर्यटन मन्त्रीले अलिकति अचाक्ली पनि गरिरहेछन्। उनी चाहिँ एउटा धार्मिक कार्यक्रममा गए पशुपति, उनले त्यहाँ चाहिँ नि त्यो राष्ट्रिय गान गाउनुपर्छ भनेर उनले एउटा पशुपतिनाथ भनेका संविधानभन्दा माथि हुन्, जनताको आस्थामाथि उनले प्रहार गरे।
त्यो समयमा पनि विवादित बन्नुभएको।
उनी पहिले विद्यार्थी कालमा पनि अलि दादा टाइपका मान्छे हुन्। उनले चाहिँ नि अलिकति
नेपालमै पहिलोपटक नेपाल बन्द गर्ने आन्दोलनको नेतृत्व उहाँले गर्नुभयो।
त्यस्तो त उसले गरेको होइन, नेपाल बन्दको त्यो चाहिँ धाक लडाएको होला, जो नेपाल बन्द गर्ने ऊ होइन। नेपाल बन्द भने धेरै पहिलेदेखि ऊ राजनीतिमा आउनुभन्दा अगाडिदेखि हामीले गरिरहेका थियौँ।
हजुर,
ऊ चाहिँ राजनीतिमा हिजो अस्ति आएको मान्छे हो।
त्यसो भनिन्छ नि,
मैले चाहिँ नि 2032को विद्यार्थीहरूको आन्दोलन मैले नेतृत्व गरेँ, मैले उसलाई देखिनँ। 36को आन्दोलनमा म थिएँ, देखिनँ। 42को आन्दोलनमा देखिनँ। 46कै आन्दोलनमा पनि थिएन भनेपछि हिजो अस्ति हामीले प्रजातन्त्र ल्याइसकेपछि उम्रिया ठेट्नाले मैले बन्द मबाट पहिलो व्यक्ति भनेर भन्यो भने त्यो चाहिँ हावादारी कुरा हो। त्यस्ता कुरा चाहिँ हामीले त्यो स्वीकार्न सकिँदैन। अरू लाटागाँडाहरूलाई भन्न मिल्ला,
तर जनताले आश गरेका नेता हुन् नि योगेश भट्टराई।
कसले के आश गरे र उसले के नै गरेको छ र आश गर्ने? उसले के त्यस्तो काम गर्यो होइन? उसले त्यस्तो कुनै एउटा उल्लेखनीय काम ल अहिले चाहिँ नि सीमा का पिलारहरू जति इन्डियनहरूले उखेले ऊ त्यहाँ गयो कि उसले चाहिँ नि कुनै त्यस्तो चाहिँ नि यो नदीहरू जति इन्डियनहरूले खाए त्यसको विरोध गर्यो कि? र यहाँ चाहिँ नि गएर जनताको यत्रो महँगी अत्याचार भइराखेको छ जनतामाथि, त्यसको ऊ गर्यो कि? पुलिसले अत्याचार गरिरहेको छ, मान्छेहरू मारिराखेको छ, पत्रकार थुनिराखेको छ, त्यसमा कहीँनिर उसले केही गर्यो कि? उसले के गरेको छ र त्यो उसले चाहिँ आश लाग्दो नेता हो? केही पनि होइन। यी एमाले माओवादी भनेका, यी कम्युनिस्ट काङ्ग्रेस भनेका र अहिलेका यिनीहरू भनेका हिजोका पञ्चे जस्तै दिल्लीको 12 बुधेबाट आएका विदेशीका दलालहरू हुन्। यिनीहरू नेपाललाई खोक्रो पार्न लागिरहेका छन् र अनेक ढाँचाका यिनीहरू रङ मात्रै कोट मात्रै फरक हुन् यिनीहरूका, कोही रातो कोट लाउँछन्, कोही सेतो कोट लाउँछन्, कोही पहेँलो कोट लाउँछन्। यिनले जनताको पक्षमा माखो मारेको छैन, केही पनि अहिलेसम्म देखेको छैन मैले। र त्यसैले गर्दाखेरि त्यो एउटा यिनले गुन्डागर्दी गर्न सक्छन्, दादागिरी गर्न सक्छ। उसले गर्यो नि, यहाँ चाहिँ गुन्डा पठाएर एउटा चाहिँ पत्रकार सम्मेलनै गर्न नदिने भनेपछि त यस्तो त हामीले कहिले देखेका थियौँ भन्दाखेरि नि गाउँभरिको पञ्चायतको गाउँभरिको कालमा देखेका थियौँ। यहाँ कविता सम्मेलन गर्दाखेरि पनि मण्डलीय गुन्डाहरू त्यहाँ चाहिँ नि भाँड्न आइपुग्थे र यस्तो हामीले देखेका थियौँ। हामीलाई 32को विद्यार्थी आन्दोलनमा युनिभर्सिटीमा कमल थापा चाहिँ भाँड्न आएको थियो, ठटाएर बेल्टै बेल्टैले हानेर पठाएका हुन् हाम्रा साथीहरूले। र त्यति बेला चाहिँ हामीले कुटेर लखेट्थ्यौँ। अहिले अब अभियन्ताहरूले चाहिँ शान्तिपूर्ण तरिकाले आफ्ना कुरा भने र अर्को कुरा के गर्यो भन्दाखेरि पुलिसले हस्तक्षेप गर्यो र अहिले पत्रकार सम्मेलन गर्नेको रक्षा गर्नुको बदला गिरफ्तार गर्यो। त्यसैले गर्दा यो फासिस्ट स्टेट हो, यो गुन्डाहरूको स्टेट हो, यो अपराधीहरूको स्टेट हो। यो चाहिँ नि गएर चाहिँ नि भाँड भैलो कायम गर्ने, कुनै नियम कानुन मर्यादामा नबस्ने यो अपराधीहरूको स्टेट हो भन्ने कुरो। केपी ओली स्वयं अपराधी हो र केपी ओलीको सम्पूर्ण ब्यान्ड यस्ता गुन्डाहरूको ब्यान्ड हो। र यसमा चाहिँ
होइन, अहिले त राष्ट्रिय युवा सङ्घ भर्खरै एकता भएको छ वाइसिएल र युवा सङ्घ बीच। राष्ट्रिय युवा सङ्घले, नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले कास्की, धनुषा, दाङ लगायतका जिल्लामा त ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेधै लगाइसकेको अवस्था छ नि, विज्ञप्ति जारी गरेर।
नेपाली नागरिकलाई, नेपालका मान्छेहरूलाई प्रवेश निषेध गर्ने अनि विदेशीहरूलाई ल्याएर चाहिँ त्यहाँ घुमाएर नदी नाला खोला सब बेच्ने, यी यस्तै दलालहरू हुन्। यिनीहरूको कुन चाहिँ कानुन अन्तर्गत त्यस्तो गरिरहेको? त्यस्तो भाषा बोल्नु नै त्यो फासिजमभन्दा पनि तल्लो स्तरको काम हो। त्यसैले गर्दा यी गुन्डाहरू हुन्, राज्यले पालेका गुन्डाहरूले कोही मन्त्री सन्त्रीहरूलाई चाहिँ नि चाकडी देखाउनका लागि र यसो बजेट सजेट मास्ने, राष्ट्रको ढुकुटीमाथि हुर्मत खेल्ने। हेर्नुहोस् त, सारा चाहिँ जग्गा जमिन, सरकारी जग्गा जमिन सब बेच्ने अनि त्यो पैसाले चाहिँ गुन्डागर्दी गर्ने, अपराधी काम गर्ने, 10वटा स्वास्नी जम्मा गर्ने र चाहिँ तपाईँको चाहिँ नि चाहिँदा नचाहिँदा समाजमा चाहिँ उदण्ड कामहरू गर्ने। मन्त्री नै त्यस्तै छ। सरकारको प्रवक्ताले नै अब यो प्रतिकार गर्नु पर्यो, गुन्डागर्दी गर्नु पर्यो भनेर, अब पिट्नु पर्यो भनेर उहाँ नेपालगञ्जमा
होइन, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ नि, गणतन्त्र विरोधी जसले चलखेल गर्छ त्यसको प्रतिकारमा उत्रिनु भनेर निर्देशन दिइसक्नु भएको छ।
हो। त्यसैले गर्दा त तपाईँको यो कस्तो गणतन्त्र हो? केही युवाहरूले त्यहाँनिर आफ्नो चाहिँ यो मन्त्रीहरूले चाहिँ बदमासी गरे, मन्त्रीहरू मर्यादामा बसेनन्, मन्त्रीहरूले नियम कानुनहरू पालन गरेनन्, मन्त्रीहरूले चाहिँ नि हवाईजहाज चाहिँ समयमा उड्न दिएनन्। एभिएसन रुल, अन्तर्राष्ट्रिय रूपमा एभिएसनको कुनै पनि संसारमा आइकाओले गरेको रुल मिच्न पाइँदैन, समय एक सेकेन्ड पनि मिच्न पाइँदैन।
एक सेकेन्ड पनि बित्नु भएन।
त्यस्तो नचाहिने काम गरेपछि माफी मागेर पुग्छ र त्यसको लागि उसले राजीनामा दिनुपर्छ। योगेश भट्टराईले तुरुन्तै राजीनामा दिनुपर्छ। योगेश भट्टराई भन्ने गुन्डाले, त्यो चाहिँ गुन्डा हो, त्यो चाहिँ त्यसको चाहिँ विवेक छैन, त्यसले चाहिँ नि नियम कानुन अन्तर्गत बस्नुपर्छ भन्ने त्यसलाई लाज शरम छैन। त्यो मर्यादामा बस्न नसक्ने ओली नै मर्यादामा बस्दैन भने अरूको बस्छ? यिनीहरूलाई मर्यादा लाज शरम भन्ने कुरो यिनीहरूले कहिल्यै कुनै जनता भन्ने कुरो यिनीहरू केही पनि होइन। यिनीहरू चाहिँ नि माखा सरह हुन् भन्ने यहाँ छन् हामीलाई उनीहरूले। र यो चाहिँ यस्तो व्यथिति, यस्तो चाहिँ नि अचाग्ली, यस्तो चाहिँ राष्ट्रघात, यस्तो चाहिँ नि फोहोरी खेलहरू योभन्दा अगाडिका सरकारहरूले पञ्चायतकालमै पनि मान्छेहरू डराउँथे। तपाईँलाई थाहा छ, सिंहदरबार आग लाग्यो, कीर्तिबाबुले राजीनामा दिनुभयो, कस्तो नैतिक काम गर्थे नि उहाँ।
एकदम
चाहिँ आँधी तुफानले चाहिँ नि ऊ चाहिँ खतम भयो। तपाईँको चाहिँ नि त्यो के अरे के भन्छ त्यसलाई, त्यो रङशालामा त्यो केशर विष्टले राजीनामा दियो।
हजुर।
त्यस्ता नैतिकवान मान्छे पनि हुन्थे। र चाहिँ तपाईँको यिनीहरूलाई त नैतिकता भन्ने नै थाहा छैन, यिनीहरूलाई राजनीति भन्ने पनि थाहा छैन, नैतिकता भन्ने पनि थाहा छैन, योग्यता क्षमता पनि छैन, केही पढे लेखेका पनि छैनन् यिनीहरू। धेरैजसो चाहिँ हुलियाहरू, नक्कली सर्टिफिकेटहरू हुन् यिनीहरू र बाहिरबाट चोरी ल्याएका सर्टिफिकेट छन् यिनीहरूका। यिनीहरू कोही पढे लेखेका पनि छैनन्। यिनीहरूलाई मर्यादा भन्ने कुरो के हो, राजनीति भन्ने कुरो के हो थाहै छैन। यिनीहरू त चाहिँ
होइन, तर पछिल्लो समय गणतन्त्र विरोधी चलखेल त भइरहेको हो नि, विभिन्न अभियानका नाममा विभिन्न राजनीतिक दलहरूले पनि सडकमा उतारिरहेका छन् नि। अहिले
गणतन्त्र विरोधी के हो? गणतन्त्र भनेको गणतन्त्रले के लछारेको छ र? त्यो कुनै महत्त्वपूर्ण चिजै होइन। गणतन्त्र भनेको चाहिँ नि
स्थापित हुने क्रममा छ नि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
केही गणतन्त्र सणतन्त्र छैन। क्रिस्चियनहरूले विदेशबाट लादेको यहाँ चाहिँ नि मर्यादा, हाम्रो हिन्दू राष्ट्रको मर्यादालाई खतम पार्नलाई, हाम्रो चाहिँ नि राष्ट्रको चाहिँ नि अस्मितालाई खतम पार्नका लागि इन्डियनहरूले हाम्रो देशलाई चाहिँ नि सिक्किमीकरण गर्नका लागि यहाँ चाहिँ बाहिरबाट पठाएका दलालहरू के का गणतन्त्र? यिनीहरूले कुनै गण भने के हो? गण भने जनता हो नि। जनताको मर्यादै छैन। जनता महँगीको मारमा बसेका छन्। राष्ट्र चाहिँ तपाईँको बर्बादी भइराखेको छ। राष्ट्रको सीमा सुरक्षित छैन। राष्ट्रमा कैयौँ युवाहरू चाहिँ तपाईँ देख्नुभयो, गोविन्द गौतम मारियो, गणतन्त्रले के रक्षा गर्यो? तपाईँको अर्को चाहिँ तपाईँको त्यो के अरे त्यो अर्को विश्वनाथ शाह भन्ने उहाँ मारियो, गणतन्त्रले कम्पेन्सेटै गरेन। यस्ता गणतन्त्र हुन्छन्? यो भाँडतन्त्र हो, यो अराजकता हो, यो चाहिँ तपाईँको चाहिँ विदेशीहरूको चाहिँ यो चाहिँ भरोटे तन्त्र हो, यो लम्पसार तन्त्र हो। लम्पसार तन्त्रमा तपाईँको जसले जे मन लाग्यो, जसले जे गरे पनि हुने होइन। लथा लिङ्ग देशको भता भुङ्ग चाला, जसले सक्ला उसले खाला। यहाँ चाहिँ गुन्डाहरूले चाहिँ तपाईँको एउटा नियममा अन्तर्राष्ट्रिय कानुनलाई पनि मिच्ने, आइकाओका कानुनलाई पनि मिच्ने, अनि नैतिकता जापानमा एउटा तपाईँको चाहिँ नि
4 मिनटको कुरा।
3-4 मिनटपछि चाहिँ संसदमा पुग्दाखेरि उहाँ राजीनामा गर्नु परेको परेन मन्त्रीले, होइन? एउटा तपाईँको त्यस्तो हुन्छ मर्यादा। गणतन्त्र भने त्यहाँ छ, राजतन्त्र छ त्यहाँ जापानमा, होइन?
तर नेपालमा राजतन्त्रको सम्भावना त छैन नि, अब राजतन्त्र जनताले फालिसकेका छन्।
राजतन्त्रको सम्भावना जनताले फालेका होइनन्, विदेशीहरूले 12 बुँदे दिल्लीमा गरेर सोनिया गान्धी भन्ने क्रिस्चियनले अन्तर्राष्ट्रिय क्रिस्चियनहरूको तपाईँको क्रिस्चियनमा पनि
62-63को आन्दोलनले फालेको हो नि, त्यत्रो जनता सडकमा उत्रिए।
के का आन्दोलन को को सडकमा थिए त? सबै इन्डियाबाट पठाएका मान्छेहरू हुन्। कोही पनि यहाँ त जुन आन्दोलन गिरिजाले गर्थ्यो नि त्यहाँ खुला मञ्चमा, के अरे टुँडिखेलमा, हो त्यो आन्दोलनमा कतिजना आउँथे? 200 जना आउँथे, कोही पनि आउँदैन थिए। पछि यिनीहरू दिल्ली गए, 12 बुँदे गरे र चाहिँ तपाईँको चाहिँ नि दिल्ली इन्डियनहरूले यहाँ चाहिँ इन्डियाबाट पार्सल भएर विदेशीहरूको पैसाले विदेशीहरूका मान्छेहरू यहाँ आएर हुलमुल गरे। अनि यहाँको प्रशासनभित्र तपाईँको विभिन्न प्रकारका उनीहरूका विदेशीहरूका जो एजेन्टहरू थिए उनीहरूले एउटा यस्तो ड्रामा गरे कि राजा यहाँबाट जङ्गलतिर हिँडे। तर आज हेर्नुहोस् त यिनीहरू कहीँ जाउन् त यिनीहरूको पछाडि को आउँछ? यिनीहरूले चाहिँ 1 करोड रुपियाँ खर्च गरे भने बल्ल 5000 मान्छे जम्मा गर्न सक्छन्। तर ज्ञानेन्द्र शाह जहाँ गए पनि, ज्ञानेन्द्र के बदनाम भएर बसेको पारस पनि अस्ति चितवनमा जाँदाखेरि लाखौँ मान्छे आए नि। हो यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको जनता चाहिँ राजतन्त्र चाहन्छन् भने तपाईँको के हो? राजाको समयमा तपाईँको प्रशासन डराउँथ्यो, सेनै डराउँथ्यो, कुनै प्रकारको भ्रष्टाचार थिएन। आज के हो भन्दाखेरि यी हुल्याहरू माथि पुगे, भोकानाङ्गा फाटेका चप्पल लगाउने।
अब जनताले फेरि यहाँले पारसको कुरा गरिरहँदा नसामा रमाउने, अस्ति बसन्तपुरको कार्यक्रममा नै देखियो, नसामा रमाउने पारसलाई चाहिँ राजाको रूपमा मान्न तयार छ नि त।
अचम्म लाग्छ बा मलाई। त्यो चाहिँ तपाईँको कसले के ट्रिक गर्यो थाहा छैन।
त्यो देख्न सकिन्थ्यो, उहाँको हावभाव शैली देख्न सकिन्थ्यो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। उनी अलिकति अस्वस्थ भएको कारणले केही औषधिहरू खाएको हुन सक्छन् र त्यस्तो चाहिँ नि कुनै प्रकारको त्यो नसाससा भन्ने कुरो छैन। त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति ट्रिकी एउटा पत्रकारिता पनि त्यहाँ हुन्छ कहिलेकाहीँ। र पारसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुलो षड्यन्त्र पारसमाथि छ र खास गरी इन्डियनहरू चाहिँ पारसको विरुद्ध छन् र इन्डियनहरू चाहिँ नि पारसको बुढी चाहिँ इन्डिया माइती भएकी उनलाई अगाडि ल्याउन इन्डियनहरूले खोजिराखेका छन्। त्यसो हुनाले धेरैजसो इन्डियन एजेन्टहरूले पारसको विरुद्ध चाहिँदो नचाहिँदो राजनीति गर्छन्। र मलाई लाग्छ मैले देखेकोमा नारायणहिटी अथवा भनौँ न निर्मल निवास अथवा भनौँ चाहिँ तपाईँको त्यो नागार्जुन दरबारमा जो छन् पूर्व राजपरिवारका सदस्यहरू, त्यसमा मलाई लाग्छ राष्ट्रप्रति चाहिँ नि सबैभन्दा बढी लोयल कोही छ भने त्यो पारसै हो, मलाई त्यस्तो लाग्छ।
राजपरिवार कसरी
होइन, त्यो उसको गतिविधिले देखाउँछ नि।
के गर्नुभएको छ राष्ट्रको लागि, उहाँले के योगदान दिनुभएको छ, के त्यस्तो काम गर्नु?
होइन, राष्ट्रको लागि योगदान भन्दा पनि एउटा कुरो के छ भन्दाखेरि राष्ट्रमा जुन व्यथिति छ नि त्यसको विरुद्ध तपाईँ ज्ञानेन्द्र शाह चाहिँ कहिलेकाहीँ वक्तव्य दिने मात्रै हुन्। अब उनको बुहारी चाहिँ नि गएर यसो सामाजिक काम गर्ने मात्रै हुन्। तर राष्ट्रमा भएको व्यथितिमा बेला मौकामा तपाईँको जुन गतिविधिहरू पारसले गर्न खोज्छ नि, उसले गरेको गतिविधिकै कारणले विदेशीहरू एक्टिभ भएर एकचोटि त झन्डै उसलाई मारेर फालेका हुन् नि थाइल्यान्डमा। र यो सबै गतिविधि के भइराखेको छ भन्दाखेरि पारसलाई चाहिँ अगाडि आउन नदिने किसिमका गतिविधिहरू भइराखेका छन् यहाँ। र त्यो हामीले म एउटा तपाईँको यो चाहिँ नि मिडिया म्यान भएको कारणले पनि मैले यी कुराहरू कतिपय कुराहरू मैले नजिकबाट निहालिरहेको छु। मैले यो अरू साथीभाइहरूसँग पनि यो कुराहरू मैले चाहिँ नि साथीभाइहरूबाट यो कुराहरू चाहिँ नि प्राप्त गरेको छु। पारसको बारेमा जुन कुराहरू बाहिर पब्लिक मिडियामा आउँछ नि ती धेरैजसो के हुन्छ भन्दाखेरि यो थाङ्नामा सुतिसकेको र जनताले सत्ताच्युत गरिसकेको भनिएको राजतन्त्रको बारेमा, तपाईँको राज घरानाको बारेमा, राजपरिवारका सदस्यको बारेमा तपाईँले देख्नुभयो कसैको बारेमा पनि मान्छेलाई कसैले वास्तै छैन, तर पारसको बारेमा चाहिँदा नचाहिँदा रिपोर्ट आउँछन् नि। त्यो किन आउँछन् भन्दाखेरि यहाँको मिडिया भनेको त धेरैजसो तपाईँको चाहिँ विदेशी लगानीबाट चलेको छ नि, त्यसैले पारसको विरुद्ध लगानी भएको छ भन्ने मलाई शङ्का छ र पारसका विरुद्ध किताब पनि लेखिएका छन्। तपाईँको ठुला ठुला मिडियासँग सम्बन्धित पत्रकारहरूले पारसलाई कहिले दाउद इब्राहिमसँग जोड्ने, कहिले कोसँग जोड्ने, यस्तो नचाहिने नचाहिने कामहरू भएको छ। त्यो हुनुको पछाडिको कारण के हो भन्दाखेरि पारसको देशभक्ति, पारसले उनीहरूको भनेको नमानेको, उनीहरूको चाहिँ नि अगाडि सरेन्डर नगरेको हुनाले, पारसलाई उनीहरूले प्रयोग गर्न खोज्दाखेरि ऊ प्रयोग नभएको हुनाले पारसको विरुद्ध यी सब रिपोर्टहरू आइरहेको हुन् जस्तो मलाई लाग्छ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। जुन विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरिरहेका थियौँ, अब यो प्रवेश निषेधको कुरा, संविधान दिवस पनि नजिक आउँदैछ। संविधान दिवसमा पनि सरकारले धुमधाम साथ संविधान दिवस मनाउन लागेको छ। एकाथरी राजनीतिक शक्तिहरूले कालो दिवसको रूपमा मनाइरहेका छन्, एकातिर सङ्घ सङ्गठनले कालो दिवसको रूपमा मनाइरहेका छन्। किन यो स्थिति चाहिँ सिर्जना भइरहेको छ?
यो सरकारी ढुकुटी खानका लागि दास मानसिकता मान्छेहरूले यो संविधान दिवसका मनाउने भनेर, यो संविधानले गरेको के छ र संविधान दिवस मनाउने? हाम्रो राष्ट्रको प्राकृतिक स्रोतको रक्षा गर्यो कि त्यो एउटा सुकुट्टे त्यो सुशील कोइरालाले चाहिँ अपर कर्णाली बेच्यो, अहिले केपी ओलीले यो चाहिँ नि तपाईँको चाहिँ अरुण बेच्यो। यो संविधानले रक्षा गर्यो? कमसेकम 47को संविधानले त तपाईँको चाहिँ नि टनकपुरमा गिरिजालाई घुँडा धसाएको थियो नि, हो कि होइन? हो, त्यसैले गर्दाखेरि यो संविधान जुन संविधानले राष्ट्रको रक्षा गर्न सक्दैन, राष्ट्रको प्राकृतिक स्रोतको रक्षा गर्न सक्दैन, राष्ट्रमा भएका अचाक्री जस्तो यही मन्त्रीहरूले यिनीहरूले जति भ्रष्टाचार गरिराखेका छन् नि, आज देख्नु भएको छ कुनै मन्त्रीमाथि अख्तियार लागेको छ? प्रधानमन्त्री बस्ने निवासको जग्गा चाहिँ पार्टीको महासचिवले बेचिया हुन्छ, उसमाथि कारबाही नै हुँदैन। अब तपाईँ जनताको छोरीलाई ल्याएर बलात्कार गरेर मारेर फाले, त्यो मेयर र चाहिँ तपाईँको उसको एसपीको छोरा भतिजाहरूले कारबाही भयो त? कसैमाथि कारबाही हुँदैन। यो संविधानको औचित्य त्यहाँ जहाँ गएर पुष्टि हुन्छ। कुनै संविधानले राष्ट्रमा अपराधलाई नियन्त्रण गर्छ, कुनै संविधानले राष्ट्रको रक्षा गर्छ, राष्ट्रका प्राकृतिक स्रोतको रक्षा गर्छ, राष्ट्रमा भएका तपाईँको नागरिकहरूको रक्षा गर्छ र विदेशीहरूलाई नागरिक बन्न दिँदैन। त्यस्तो संविधान हो हामीले संविधान दिवस मनाउने। यो संविधानको किन दिवस मनाउने र अनि बजेट चाहिँ तपाईँको चाहिँ विदेशमा तपाईँको ज्यान फालेर तपाईँको चाहिँ नेपालीहरूले पठाएको रेमिटेन्सबाट चलिरहेको देशमा तपाईँको अझ चाहिँ राज्यको ढुकुटी खर्च गरेर यी बुवासाहरूले अनि संविधान दिवस मनाउने र अरूलाई बोल्नै नदिने, अरूलाई कुरै गर्न नदिने।
बहिष्कार गर्दै हुनुहुन्छ
डेमोक्रेटिक कन्स्टिट्युसन
संविधान?
हो भने त्यसको विरोध पनि हुनसक्छ, समर्थन पनि हुनसक्छ, आलोचना पनि हुनसक्छ। होइन भने त पत्रकार सम्मेलन गर्न नपाइने अनि गणतन्त्र छ भनेर भन्न पाइने? फासिस्ट तन्त्र छ यहाँ, केपी ओलीको गुन्डाहरूको तन्त्र छ यहाँ। चाहिँ पत्रकार सम्मेलनमा तपाईँको विद्यार्थी चाहिँ नि कलेजका गुन्डाहरू पठाउने, यस्तो लाज मर्नु। यिनीहरूको गणतन्त्रलाई रक्षा गर्नका लागि कलेज कलेजबाट अब गुन्डा पठाउनु पर्ने भयो, अब हुलिया पठाउनु पर्ने भयो। यिनीहरूका मन्त्रीले अनैतिक काम गर्ने, यिनीहरूका मन्त्रीले अन्तर्राष्ट्रिय कानुनलाई च्यालेन्ज गर्ने, यिनीहरूका मन्त्रीहरूले चाहिँ मनोमानी आफ्नो हुकुम, राणाशाही हुकुम चाहिँ सञ्चालन गर्ने, अनि त्यसपछि गएर भन्ने गणतन्त्र छ। के का गणतन्त्र? लुटेराहरूको चाहिँ भाँडतन्त्र छ। यस्तो तन्त्रमा के का संविधान दिवस? यसलाई बहिष्कार गर्नुपर्छ। यो बहिष्कारभन्दा पनि तल्लो स्तरको केही शब्द छ भने त्यो प्रयोग गर्नु।
यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
स्वागत छ यहाँलाई।